हेलो साथीहरु, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई आगो कसरी नियन्त्रण गर्ने, आगो कसरी निभाउने भन्ने बारेमा बताउन गइरहेको छु। यदि बाइचान्स हामीले काम गर्दा गर्दै कुनै कम्पनी होस् या होटल होस् या अफिस होस्, कुनै ठाउँमा पनि अचानक सर्ट भएर आगो लाग्न सक्छ। त्यसकारणले फायर एबिसी पाउडर भन्ने हर ठाउँ ठाउँमा झुन्डाएको हुन्छ। त्यसलाई प्रायः जसो कसैले पनि नयाँ नयाँमा युज गर्न जान्दैनन्। एकचोटि एउटा साथी थियो मसँग काम गर्ने, त्यसले पनि थाहा रहन्छ। आगो लाग्ने बित्तिकै मलाई सोध्दै थियो ओकेटोकेटमा, म नजिकै थिएँ। त्यस कारणले कसरी निभाउनु पर्छ भन्ने बारेमा तपाईँहरूलाई मैले एक एक बाई गरेर सुरुदेखि अन्तिमसम्म सिकाउने छु। तपाईँहरूलाई फोटो देखाइ देखाइ तपाईँले कसरी तान्ने, कसरी प्रेस गर्ने, त्यसलाई कसरी खोलेर बन्द गर्न सकिन्छ, आगो कति खोले स्पिडमा गर्न सकिन्छ भन्ने बारेमा मैले तपाईँहरूलाई जानकारी गराउन लागेको छु। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, त्यसपछि मात्रै तपाईँहरूले सिक्नुहुन्छ। यति बिचमै छोडेर जानुभयो भनेपछि तपाईँहरूले कहीँ आगो लागिहाल्यो भनेपछि तपाईँलाई थाहा हुन्न, अनि आखिरीमा गाल खाइन्छ। सेक्युरिटी भएर एउटा आगो निभाउन सक्दैनस् भन्छन्। सानो सानो आगो लाउने बित्तिकै सुरु हुने बित्तिकै निभाउन सकिन्छ, पछि फैलियो भनेपछि चाहिँ दमकल आउनुपर्छ, ठुलो लरी पानी ल्याएर आउँछ, त्यसले मात्र सक्छ। सानो सानो लाउने बित्तिकै हामीले निभाउन सकिन्छ। यसको बारेमा मैले तपाईँहरूलाई राम्रोसँग जानकारी गराउने छु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब म तपाईँहरूलाई देखाउँदैछु अब। अनि पाउडर यस्तै हुन्छ, यो यहाँभित्र सेतो पाउडर हुन्छ। त्यसपछि त्यो उतापट्टि एउटा खोल्ने हुन्छ सिल, यसलाई तान्नु पर्यो। तानिसकेपछि तपाईँको चाहिँ त्यो तलको फलामको जस्तो यो बाहिर निस्किन्छ। बाहिर निकालेर अनि फेरि के अरे त्यो बाहिर निकालेपछि मात्रै त्यो माथिको तल एकै ठाउँमा गरिन्छ, एकै ठाउँमा हुन्छ। नभए अहिले तल दबाउने भनेपछि एकै ठाउँमा हुन्न। सिल तोडिसकेपछि सिल त्यो ह्यान्डल त्यो तलको र माथिको बराबर हुन्छ। यो आगोको बारेमा भनेको मैले पाउडर, यो पिन तपाईँले जुन आगोको आउँछ, यो तपाईँको चाहिँ जस्तै पहिला सिल खोल्ने अनि यसलाई तल ल्याउने अनि त्यो अघि देखाएको चाहिँ त्यो घुमाउने हो। यो चाहिँ जस्तै देखाएको छ पाइप छ, त्यो पाइपलाई चाहिँ सिधा गराउने। त्यो घुमाइसकेपछि अनि जहाँ आगो लगाएको छ त्यहाँ तपाईँको चाहिँ सिधा अलिक नजिकै नजाने, यो टाढैबाट पनि के अरे निभाउन सक्छ। एकदम फोर्सले आएको हुन्छ। यो 3-4 थरीको हुन्छ, तपाईँको चाहिँ 1 2 3 4 थरीको हुन्छ। वाटर, पानीको, फोमको, ड्राई पाउडर, कार्पोरेसन, यी थरी थरीको हुन्छ। तपाईँहरूले यो चाहिँ एकदम राम्रो आइडियाले सिकाइदिएको छु, तपाईँहरूले एकदम जान्नुहुन्छ। एकदम पुरै खोल्नु होला। पुरै खोलेपछि स्पिडमा आउँछ पाउडर। पाउडरको पनि हुन्छ, यो पानीको पनि हुन्छ, दुइटै हुन्छ। तपाईँसँग जे हुन्छ त्यसैले काम चलाउनु होला। अनि त्यहाँपछि अरूलाई खबर गर्नु होला। सबभन्दा आगो लागेछ भने तपाईँ आफै दगुर्न पर्ने हुन्छ। तपाईँको नजिक जतासुकै हुन्छ यो सिलिन्डर फायरको आगोको। Thank you मेरो भिडियो हेरेकोमा तपाईँहरूलाई।